नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई आज यस कार्यक्रममा हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन। यस धरतीमा पैताला टेकेका हरेक व्यक्ति केही न केही खोजमा लागेका छन्, होइन त? यहाँसम्म कि राष्ट्र राष्ट्रहरू पनि अन्तरिक्षमा आफ्नो स्थान बनाउन केही न केही गरिरहेका छन्। कोही चन्द्रमातिर त कोही मङ्गल ग्रहतिर खोजमा पहुँचमा लागिरहेका छन्। अन्तमा कसैले भन्छन्, हाम्रो खोज र पहुँच त केवल रोटी, कपास र बाँससम्म मात्र हो, होइन त? किनभने जीवन भनेको पेटको सवाल हो। हो, धेरैको निम्ति यही नै हो। पापी पेटको निम्ति के के गर्नुपर्छ भन्नेहरू पनि धेरै छन्। चन्द्रमा छुनु एक भन्दै कवि देवकोटाले कल्पना कविताको लेखे, तर त्यो पनि अहिले त टिकट काटेर डुल्न पाइने भइसकेको छ। खोज्ने के त? यो छोटो अस्थिर जीवनले यस धरतीमा छँदा नै परमेश्वरलाई खोज्ने प्रयास गर्नु एउटा महत्त्वपूर्ण उपलब्धि हो। धरतीमा ईश्वरलाई भेट्नु, चिन्नु यो आफैमा आश्चर्य कर्म हो, चमत्कार हो। यो धेरैको निम्ति दिव्य सपना मात्रै हुन्छ। कलस्सी 3 अध्यायमा लेखिएको छ, माथिका कुराहरूको खोजी गर, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आउनुहोस्, परमेश्वरलाई कसरी खोज्ने यस प्रश्नको उत्तर हेरौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। यसरी तपाईँसित यस संसारको माध्यमबाट कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ। मलाई थाहा छ तपाईँ धेरैजना मसित सम्पर्क गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। मलाई कति खुसी लाग्छ। मलाई लाग्छ हामी सबै एउटै परिवार भएर उहाँको सेवामा आफ्नो जीवनलाई अर्पण गर्दै एउटा उद्देश्यपूर्ण जीवनतिर निरन्तर बढिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउन सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कहाँ रहेछ त्यो सत्य भनी वसन्तसँगै म दौडी हिँडे। डाँडा र काँडा झरनासँगै सोधे तिमीलाई खोज्दा यहाँ आफैभित्र एकान्तमा मैले सत्य त पाएँ, सत्य त पाएँ।
यस धरतीमा जन्मेको हरेक मानिसको एउटा महत्त्वपूर्ण मानव अधिकार यो हो कि उसले यस धरतीमा परमेश्वरलाई खोज्न सक्छ। अर्थात् परमेश्वरलाई खोज्ने अधिकार हरेक व्यक्तिमा छ। यो अधिकार कसैले पनि खोस्न सक्दैन। भजन 119:10 लेखिएको छ, म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। परमेश्वरलाई खोज्ने पहिलो योग्यता हो सम्पूर्ण हृदयले। अधुरो हृदय, अधुरो चाहना, यस्तो अवस्थामा ईश्वरको खोजी हुन सक्दैन। अधकल्चो मन लिएर परमेश्वरको खोजी हुँदैन, तर सम्पूर्ण हृदयले भक्ति साथ उहाँलाई खोज्नुपर्छ र परमेश्वरले यो अवस्थालाई सम्मान गर्नुहुन्छ। महत्त्वपूर्ण कुरा विनम्रताद्वारा परमेश्वरलाई खोज्नुपर्छ। केही माध्यमहरू छन् जसद्वारा परमेश्वरलाई खोज्न सकिन्छ। तीमध्ये एउटा हो विनम्रताद्वारा। यशैया 57:15 पदमा परमेश्वर भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। परमेश्वरलाई खोज्ने एउटा योग्यता विनम्रताको आत्मा हो, जसद्वारा तपाईँ र मैले परमेश्वरलाई भेटाउन सक्छौँ। अहंकारी र घमण्ड बोकेका मानिसहरूले ईश्वरलाई खोज्ने कल्पना धेरै टाढाको कुरा मात्र हुन्छ। परमेश्वरलाई कसरी खोज्न सकिन्छ? उहाँलाई उहाँकै पवित्र वचनमा खोज्न सकिन्छ। हो, परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई खोज्ने अर्को एउटा माध्यम छ, उहाँकै पवित्र वचनमा खोज्न सकिन्छ। व्यवस्था 17 अध्यायको 19 पदले भन्दछ, त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीहरूसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। परमेश्वरको वचनका विभिन्न खण्डले हामीलाई परमेश्वरको वचनको महत्त्वको बारेमा जानकारी गराउँदछ। प्रभु येशू आफैले भन्नुभयो मत्ती 4 अध्यायको 4 पदमा, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। मानिस परमेश्वरको वरदान हो। परमेश्वरबाट सृष्टि गरिएको प्राणी मानिस हो। त्यसकारण परमेश्वरका कुराहरूबाट मात्रै साँचो जीवन यस प्राणीभित्र रहन्छ, अनि त्यो हो उहाँको वचन। उहाँको वचन अर्थात् परमेश्वरका कुराहरूद्वारा मात्रै मानिस चाहिँ साँचो जीवन बोकेर यस धरतीमा जीवित रहन सक्छ। अर्थात् उहाँलाई चिन्ने जान्ने माध्यम उहाँकै पवित्र वचन हो, जसद्वारा परमेश्वरको परिचय पाइन्छ। यस संसारमा धेरै धेरै किताबहरू छन्। तपाईँ र मैले पनि हामीले धेरै धेरै किताबहरू पढेका छौँ। संसारका ज्ञानका पुस्तकमा परमेश्वरलाई भेट्टाउन सकिन्न। दर्शन शास्त्रले ईश्वर चिनाउँदैन, तर हामीलाई धेरै अन्य कुराहरूमा चाहिँ अलमलमा पार्दछ। बरु निरन्तर उहाँको उपस्थितिमा उहाँसितको बिन्ती प्रार्थनाले परमेश्वरलाई खोज्न सकिन्छ र पाउन सकिन्छ। याकूब 5:16 भन्दछ, प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हो, परमेश्वरको उपस्थिति र उहाँसितको पुकाराद्वारा हामीले परमेश्वरलाई खोज्न सक्दछौँ। पहिलो इतिहास 16 अध्यायको 11 पदले भन्दछ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, निरन्तर खोज। निरन्तर खोज्ने प्रयासले हामीलाई परमेश्वरको उपस्थितिमा पुर्याउँदछ। अर्थात् धैर्यता साथ हाम्रो प्रयत्नमा हामी लागिरहन्छौँ भने अवश्य नै हाम्रो मनमा चिताएको कुरा, हामीले बोकेको दर्शन अवश्य पुरा हुन्छ। परमेश्वरको वचनले हामीलाई बताउँछ, माग तिमीलाई दिइनेछ, खोज तिमीले भेट्टाउनेछौ, घचघचाउ तिम्रो निम्ति ढोका उघारिनेछ।
माग्नेले पाउँछ, खोज्नेले भेट्टाउँछ, घचघचाउनेको निम्ति ढोका उघारिनेछ। अर्थात् यो खोज्ने प्रयासले निरन्तरता पाउनुपर्छ। कति मानिसहरू अधकल्चो हुन्छन्, आधा बाटोमा नै आफ्ना सबै कुराहरू बिसाएर उनीहरू आत्महत्या गर्छन्। मनमा यसो सोच्दछन् परमेश्वर छैनन्। कति मानिसहरू यही सोचेका हुन्छन् कि परमेश्वरको अस्तित्व नै छैन। परमेश्वर हुनुहुन्छ, उहाँलाई खोज्नुपर्छ। भजन 34:10 पदले भन्दछ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। मान्छेहरू जसले परमेश्वरलाई खोज्दछन् उनीहरूको जीवनमा उत्तम कुराहरूको अभाव कहिले पनि हुँदैन। परमेश्वरलाई खोज्नेहरूलाई हरेक उत्तम कुराको प्राप्तिको प्रतिज्ञा छ। हेर्नुहोस् त, जङ्गलको राजा सिंहहरू पनि कमजोर हुन्छन् अरे, तिनीहरू पनि भोकाउँछन् अरे, तर परम प्रभुको बाटो लाग्ने मान्छेहरू, परमेश्वरलाई खोज्ने मानिसहरू, उहाँप्रति आफ्नो हृदय समर्पित गरेकाहरूको जीवनमा उत्तम कुराहरूको अभाव कहिले हुँदैन। हिब्रूको पत्री 11 अध्यायको 6 पदले स्पष्ट पार्छ, परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। हो, कति सुन्दर कुरा। यदि तपाईँ र म परमेश्वरको खोजीमा रहन्छौँ भने अवश्य नै परमेश्वरले दर्शन दिनुहुन्छ, आफ्नो उपस्थिति दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ, अर्थात् इनाम दिनुहुन्छ। परमेश्वरलाई खोज्नेहरूले प्रतिफल पाउँछन्। अर्थात् तपाईँ र म रित्तो हात हामी पर्दैनौँ। परमेश्वर कहाँ आउनेहरू कोही पनि रित्तो हात हुँदैनन् अरे। हामीले कसरी परमेश्वरलाई खोज्ने? पश्चातापद्वारा परमेश्वरलाई खोज्ने, आफ्ना पाप अधर्म स्वीकार गरी परमेश्वरलाई खोज्ने, पुकार्ने। अहङ्कार र घमण्डको कुनै ठाउँ छैन यहाँ, नौटङ्कीको कुनै ठाउँ छैन यहाँ, अन्य चाप्लुसीको कुनै स्थान छैन। परमेश्वर कहाँ हामी पश्चातापद्वारा उहाँको खोजीमा अगाडि आउन सक्दछौँ। आफ्नो अधर्मलाई वेदीमा चढाएर पश्चातापमा गरिएको पुकार परमेश्वरले सुन्नुहुन्छ। हेर्नुहोस् त, माछाको पेटमा योनाको प्रार्थना यसको उदाहरण छ। जब योनाले माछाको पेटमा पश्चातापको प्रार्थना गरे, परमेश्वरले प्रार्थना सुन्नुभयो र अद्भुत कुरा हुनुभयो। परमेश्वरलाई कसरी खोज्ने? सम्पूर्ण आज्ञाकारितामा र धैर्यता साथ परमेश्वरलाई खोज्नु। परमेश्वर हराउनु भएको छैन। धेरै मानिसहरूको जीवनमा यस्तै विचार छ, परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरले कसरी मेरो दुःख र कष्ट देख्नुहुन्छ। परमेश्वर जहाँ पनि हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ हराउनु भएको छैन, तर हामी यस संसारमा हराएका छौँ। हेर्नुहोस्, हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो व्यवहार यसले स्पष्ट पार्दछ कि हामी माथि हेरिरहेका छैनौँ, तर यस धरतीमा तल हेरिरहेका छौँ। यस धरतीमा अर्को एउटा पशु छ, जुन पशुले खालि तल मात्रै हिलोतिर हेरिरहन्छ। हामी पनि कता कता त्यस्तै छौँ, खालि धरतीमा मात्रै हेरिरहेका छौँ। उहाँलाई भेट्न माथि हेर्नुपर्छ। हो, हामी हराएका छौँ, उहाँ हराउनु भएको छैन। उहाँलाई भेट्न पाउनु जीवन पाउनु हो। हो, एक अर्थपूर्ण अजम्बरी जीवन। कुराकानी गर्दा गर्दै हामीलाई समयले बिदाई दिएको छ, तर यो एक महत्त्वपूर्ण प्रश्न हो। हरेक व्यक्तिको जीवनमा परमेश्वरलाई कसरी खोज्ने हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ। परमेश्वरलाई भेट्न पाउनु यस धरतीमा हाम्रो निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। आउनुहोस्, भजन 119:10 पद हाम्रो पनि प्रार्थना बनोस्, जहाँ यसरी लेखिएको छ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। म फेरि भन्दछु, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। हो प्रभु, हामी सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछौँ। मेरो जीवन निरन्तर तपाईँमा समर्पित रहोस्। आमेन।